नमस्ते, यस बेला एभरेस्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र मसँग हुनुहुन्छ नेपालका निकै नै चर्चित लोकपप गायक कुमार राणाजी र यहाँसँग चाहिँ झम्काभेट भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, thank you दाइ।
र मगर सङ्घ युकेले आयोजना गरेको बुद्ध नेपाली ओपन कन्सर्टमा यहाँलाई आमन्त्रित गरिएको थियो र हिजो प्रोग्राम सम्पन्न पनि भएको छ।
भयो, हजुर।
यहाँलाई समग्र रूपमा बुद्ध नेपाली ओपन कन्सर्ट कति सफल भयो जस्तो लाग्छ?
एकदमै एकदमै भव्य र सभ्य भयो, किनकि मैले खबरहरू सुनेको थिएँ विगतका दिनहरू, विगतका वर्षहरूमा के भन्छ पानीले अलिकति डिस्टर्ब गर्ने भनेको सुनेको थिएँ, तर हिजो एकदमै मौसमले पनि साथ दियो र हाम्रो चाहिँ जति चाहिँ नेपालबाट चाहिँ कलाकारहरू आउनुभएको थियो, आएका थियौँ, सबैको पर्फर्मेन्स एकदमै राम्रो भयो। एकदमै जहाँसम्म लाग्छ एकदमै सभ्य र भव्य भयो जस्तो लाग्छ मलाई।
धन्यवाद। मलाई पनि त्यस्तै लाग्छ, किनकि मेरोमा निकै लामो अनुभव छ र यो सङ्गठनमा काम गर्दाखेरि चाहिँ सायद यसको खाका कोर्ने एकजना खाका कोर्ने व्यक्ति पनि सायद मै जस्तो लाग्छ र अहिलेसम्मको सम्पन्न भएको कार्यक्रमहरूमा हिजोको कार्यक्रम पनि निकै पृथक भयो जस्तो लाग्यो मलाई।
हजुर। हजुर। हजुर, हजुर, हजुर। हजुर।
र कुमारजी, तपाईँ एउटा लोक पप गायक अनि यहाँको जन्म, शिक्षा छोटोमा बताइदिनुहोस् न।
हजुर। हजुर, हजुर। हजुर, एकदम Thank you दाइ। मेरो नाम चाहिँ कुमार राणा मगर, मेरो घर चाहिँ दाङ जिल्ला स्युजा गाविस पर्छ। हाल चाहिँ म काठमाडौँमा बस्दै आएको छु र मैले चाहिँ एसएलसी गाउँमै स्युजामै एसएलसी लेभलको स्टडी गरेर त्यस पछाडि चाहिँ इन्टर लेभलको शिक्षा चाहिँ मैले घोराईको महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गरेको। त्यस पछाडि मैले चाहिँ उच्च शिक्षाको लागि चाहिँ काठमाडौँ प्रवेश गरेको। त्यस पछाडि काठमाडौँमा प्रवेश गरिसकेपछि उच्च शिक्षा हासिल गर्दै त्यस पछाडि सङ्गीततिर पनि लागेको हो।
धन्यवाद।
हजुर, thank you.
तपाईँ दाङको घोराईमा जन्मिनुभयो, शिक्षा दीक्षा त्यता लिनुभयो र तपाईँ चाहिँ यसरी गायक बन्छु जस्तो लागेर काठमाडौँ आउनुभएको थिएन होला निश्चय पनि।
हजुर। हजुर। हजुर, हजुर।
तपाईँलाई यो मोडमा चाहिँ कसरी ल्यायो, यो माहौल कसरी बन्यो होला? सायद के अरे पश्चिमतिर धेरै लोकगीत लोक क्षेत्रमा रमाउने मान्छे अहिले तपाईँ चाहिँ पप गायकको रूपमा चिनिनुहुन्छ।
हजुर। हजुर, हजुर।
कसरी यो मोडमा कसरी ल्यायो तपाईँलाई?
एकदमै thank you दाइ, यो एकदमै राम्रो क्वेसन गर्नुभयो। के भन्छ, म चाहिँ एसएलसी लेभलदेखि नै गीतहरू गाउँथेँ। अनि त्यस पछाडि विशेष गरी अब यो पश्चिमको मान्छे कसरी चाहिँ लोक आधुनिकतिर ढल्क्यो भन्ने प्रश्न चाहिँ अत्यन्तै राम्रो हो, किनकि हाम्रो चाहिँ अलिकति त्यो इन्डियासँग अलिकति टच भएको जिल्ला भएको कारणले गर्दा अलिकति हामीहरू के भन्छ हिन्दी गीतहरू सुन्ने, त्यस पछाडि आधुनिक गीतहरू सुन्ने, लोक आधुनिक गीतहरू सुन्ने गर्थ्यौँ। त्यसै कारणले गर्दा चाहिँ अलिकति चाहिँ म चाहिँ पश्चिमको लोक दोहोरी लोकगीततिर अलिकति नढल्केर म चाहिँ अलिकति लोक पप, लोक आधुनिकतिर ढल्केको हो।
Thank you. तपाईँ को यो उचाइ छ लोकपपमा, त्यस्तै उचाइ सायद तपाईँ चलचित्रमा पनि छ।
हजुर,
तपाईँ चलचित्रको एकजना नायक पनि हुनुहुन्छ, चलचित्र प्रतिबिम्बको।
हजुर, हजुर। हजुर।
अनि तपाईँ यो चलचित्र अनि गीत सङ्गीतको पछाडि तपाईँको कुनै पेसा छ कि छैन?
एकदमै एकदमै पेसा म चाहिँ के भन्छ गीत सङ्गीतमै एउटा गीत सङ्गीतकै व्यापार गरेर बसिरहेको छु काठमाडौँमा। मेरो चाहिँ एउटा चाहिँ मारुनी डिजिटल रेकर्डिङ स्टुडियो, जहाँ चाहिँ अडियो रेकर्डिङ हुन्छ, त्यो चाहिँ स्टुडियो सञ्चालन गरेर बसिरहेको छु। साथै म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रतिबिम्ब चलचित्र, जहाँ जुन युकेमा पनि अत्यन्तै सफल प्रदर्शन भइरहेको छ, विभिन्न ठाउँमा च्यारिटी सोहरू भइरहेको छ, त्यसमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनिता दिदी, त्यसै गरी त्यसका प्रड्युसरहरू चन्द्रज्योति आले दिदी, छक्को दिदी, ज्ञानु दिदी, केबी दाईहरू लगायत नेत्र दाई लगायत मलाई चाहिँ त्यो चलचित्रमा कुमार राणा आउनुपर्छ, कुमार राणाले गर्न सक्छ भनेर चाहिँ मलाई सपोर्ट गर्ने आदरणीय अग्रज दाई, मनसुदन थापा दाई, त्यसै गरी राजकुमार बगर दाई र किशोर राणा दाईले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मौकामा चाहिँ चौका हानिहाल्नुभयो, सबैलाई धन्यवाद दिने
हजुर, thank you.
दिइ नै सक्नुभयो।
हजुर
र तपाईँलाई म अब अलिकति छुट्टै प्रसङ्गमा लैजान चाहन्छु।
हजुर हजुर
र कुमार राणा मान्छेले चिन्दाखेरि चाहिँ लोकपप गायक अथवा नायक, तर कुमार राणा आफैले आफैलाई चाहिँ को हो जस्तो लाग्छ?
हजुर हजुर। एकदमै एकदमै। म चाहिँ मैले विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा मैले चाहिँ हात हालेको छु। म चाहिँ गीत पनि गाउँछु, त्यसै गरी मैले लोक गीत पनि, कौडा गीत पनि गाएको छु, त्यसै गरी चाहिँ आधुनिक गीत पनि गाएको छु, लोक आधुनिक गीत पनि गाएको छु, त्यसै गरी फिल्म पनि खेलेको छु। एउटा चाहिँ विशुद्ध रेकर्डिस्ट जो चाहिँ गीत सङ्गीतलाई चाहिँ राम्रो बनाउन एउटा चाहिँ रेकर्डिस्टको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो चाहिँ मेन त्यो काम पनि मैले गरिरहेको छु। मैले आफ्नै स्टुडियोमा मैले त्यो काम पनि गरिरहेको छु। र म चाहिँ विशेष गरी भन्नुपर्दा मेरो चाहिँ सानैदेखिको रुचि र म जुन लक्ष्य लिएर काठमाडौँ प्रवेश गरेँ त्यो चाहिँ मेरो गायन थियो। म चाहिँ अहिले चाहिँ मैले चाहिँ अब पेसा अर्कै भए पनि मैले चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ लक्ष्य चाहिँ मैले गायन नै भन्न चाहन्छु।
राइट। तपाईँलाई मैले गरेको क्वेसन चाहिँ को हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ गायक जस्तो लाग्छ, लोक आधुनिक पप गायक जस्तो लाग्छ भन्न खोज्नुभएको होला सायद।
हजुर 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 एकदमै। हजुर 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 एकदमै।
र तपाईँ लोक पप गायकमा पनि आबद्ध हुनुहुन्छ, गाउनुहुन्छ, चलचित्र पनि खेल्छु अनि पेसा पनि छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ अहिलेसम्मको जिन्दगीमा
हजुर
कति धेरै सन्तुष्टि मिले जस्तो लाग्छ? तपाईँको परिवारको सपोर्ट छ, साथीभाइको सपोर्ट, अनि तपाईँ आफै भाग्यमानी जस्तो लाग्छ कि कति यी कुराहरू चाहिँ कति चाहिँ सफल भयो जस्तो लाग्छ?
हजुर हजुर एकदमै। Thank you दाइ। पहिलो कुरो त मलाई घर फ्यामिलीबाट एकदमै सपोर्ट छ, फुल सपोर्ट छ। किनकि म विगत 7-8 वर्ष अगाडि चाहिँ काठमाडौँ प्रवेश गर्ने बित्तिकै बाबु तिमीले चाहिँ एल्बम गर्नुपर्छ भनेर दाईहरू बुवाहरूले सबैले भन्नुभएको थियो। तर चाहिँ मैले हेरेँ, यसो बजार हेरेँ, अनि त्यस पछाडि मैले चाहिँ घरको पैसा 1-1.5 लाख पैसा लगानी गरेर ठ्याक्कै चाहिँ त्यो रिटर्न हुने स्थिति थिएन गीत सङ्गीतमा। अनि मैले चाहिँ नै म चाहिँ गर्दैन, म जबसम्म म आफैले गर्छु तबसम्म चाहिँ मैले एल्बम गर्दैन भने त्यस पछाडि मैले चाहिँ रेकर्डिङको कामहरू सिकेँ। जब चाहिँ मैले स्टुडियोमा आफै काम गर्न रेकर्डिङ गर्न थालिसके पछाडि त्यस पछाडि अब चाहिँ मैले चाहिँ गीत रेकर्डिङ गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ गीत रेकर्डिङ सुरु गरेको। अनि त्यस पछाडि
सफल हुनुहुन्छ तपाईँ?
साथीभाइले एकदमै सपोर्ट गर्नुभयो मलाई, किनकि कुमार राणालाई चाहिँ सपोर्ट गर्नुपर्छ, कुमार राणा एउटा के भन्छ इमान्दार मान्छे हो भन्ने कुरो पनि गर्नुहुन्छ साथीभाइहरूले। अनि त्यसै गरी अब सबैले सपोर्ट गर्नुभयो अनि अहिले यहाँसम्म छु, म सन्तुष्ट छु।
अन्त्यमा मगर सङ्घ युकेले यहाँलाई बुद्ध नेपाली ओपन कन्सर्टको लागि आमन्त्रित गरेको थियो र कार्यक्रम पनि भव्य सभ्य बनाइदिनु भयो, यहाँलाई धन्यवाद त छँदैछ।
हजुर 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 हजुर
र यतिखेर एभरेस्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई,
हजुर हजुर
मैले श्रोताहरू भने, हाम्रोमा चाहिँ बेलायतबाट प्रकाशित हुने साप्ताहिक पत्रिका एभरेस्ट टाइमको अरू अरू च्याप्टर पनि छ, अनलाइनको च्याप्टर छ अनि रेडियो पनि छ।
हजुर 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 रेडियो छ।
र यो चाहिँ हामीले कुरा गरिरहेका छौँ च्यानलमा चाहिँ दर्शकहरू हुनुहुन्छ।
हजुर च्यानल। हजुर हजुर
र यतिखेर सुनेर बस्नुहुने दर्शकहरूलाई अथवा हेरेर बस्ने दर्शकहरूलाई केही भन्नु छ?
हजुर। सर्वप्रथम त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मगर सङ्घ युके, जसले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिने अवसर दिनुभयो, ल्याइदिनु भयो। सायद मगर सङ्घ युके यहाँ नभएको भए हामी चाहिँ सायद जिन्दगी यो जुनी त के दसौँ जुनीसम्म चाहिँ हामी सायद युकेमा आउन पाउँदैन थियौँ होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मगर सङ्घ युके, विशेष गरी मगर सङ्घ युकेका कार्य समिति दाईहरू, दिदीहरू, त्यसै गरी सम्पूर्ण युकेवासी नेपालीहरू, जसले चाहिँ मगरहरूको चाहिँ महान चाड बुद्ध ओपन नेपाली कन्सर्टलाई चाहिँ सफल बनाइदिनु भयो, सम्पूर्ण आएर सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एभरेस्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म कुमार राणाको तर्फबाट पुनः नमस्कार गर्न चाहन्छु।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपालका चर्चित लोकपप गायक कुमार राणाज्यू र उहाँलाई चाहिँ हामीले बिदा दिइसकेका छौँ। धन्यवाद।